प्रधानमन्त्री बालेनको शासकीय शैलीलाई लिएर सत्ताभित्र अर्को ठूलो विस्फोट भएको छ। असार 16 गते मध्यराति आफ्नै मन्त्री परिषदका बहालवाला मन्त्रीलाई नेपाल प्रहरी लगाएर पक्राउ गराउन प्रधानमन्त्री बालेनले आदेश दिएको र सो प्रयास असफल भएपछि राजीनामा मागिएको सनसनीपूर्ण खुलासा भएको छ। अन्तर्राष्ट्रिय बजार अनुसार पेट्रोलियम पदार्थको मूल्य घटाएको र सो सूचना आयल निगमले सार्वजनिक गर्नु अघि नै व्यापारीलाई चुहाएको आशंकामा प्रधानमन्त्री बालेनले उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री गौरी कुमारी यादवलाई पक्राउ गरी थुनेर सोधपुछ गर्न असार 16 को राति 10:30 बजे सिधै प्रहरी महानिरीक्षक आइजिपी दानबहादुर कार्कीलाई फोन मार्फत कडा निर्देशन दिएका थिए। प्रधानमन्त्रीको यस्तो अस्वाभाविक र असंवैधानिक आदेशपछि आइजिपी कार्की र प्रहरीको उच्च नेतृत्व स्तब्ध र रणभुल्लोमा परेको थियो। बहालवाला सांसद एवं मन्त्रीलाई पक्राउ गर्दा संसद सचिवालयको पूर्व सहमति चाहिने र कानुनी प्रक्रिया पुर्याउनु पर्ने भएकाले प्रहरीले तत्कालै पक्राउ नगरी मन्त्री यादवको सिनामङ्गल स्थित निवास वरिपरि मध्यरातिबाटै कडा निगरानी र घेराबन्दी बढाएको थियो। आफ्नो घर घेरिएपछि मन्त्री यादवले तत्कालै रासोपा सभापति रवि लामिछानेलाई फोन गरेर घटनाबारे जानकारी गराइन्। रवि लामिछानेको हस्तक्षेप र आइजिपीले कानुनी जटिलता बुझाएपछि प्रधानमन्त्री बालेन ब्याग हुन बाध्य भएका थिए। तर कथा यहाँ मात्र सकिँदैन दर्शकबिन। मन्त्रीलाई पक्राउ गराउने योजना असफल भएपछि प्रधानमन्त्री बालेनका प्रमुख सल्लाहकार कुमार बेनले राति नै मन्त्री गौरी यादवलाई फोन गरेर तत्काल राजीनामा दिन दबाब दिएका थिए। तर मन्त्री यादवले म राजीनामा दिन तयार छु, तर राजीनामा पत्रमै अन्तर्राष्ट्रिय बजार अनुसार इन्धनको मूल्य घटाएर जनतालाई राहत दिँदा राजीनामा मागिएको हो भनेर स्पष्ट कारण खुलाउँछु भनेर दोहोरो काउन्टर दिएपछि प्रधानमन्त्रीका प्रमुख सल्लाहकार कुमार बेन र सचिवालय पछि हट्न बाध्य भयो। सोही राति आयल निगमले पेट्रोलमा प्रति लिटर 20 रुपियाँ, डिजेलमा 30 रुपियाँ र ग्यासमा 100 रुपियाँ मूल्य घटाएको थियो। सभापति रवि लामिछानेले मन्त्री यादवलाई प्रधानमन्त्रीको सचिवालयबाट केही भने भनेर नआतिनु, ढुक्क भएर काम गर्नुहोस्, तपाईँ सुरक्षित हुनुहुन्छ भन्दै पूर्ण ढाडस दिएपछि मन्त्रीको मनोबल बढेको छ। यसअघि प्रधानमन्त्री बालेनले प्युठानका राजसभा सांसद सुशान्त वैदिकलाई उद्योग मन्त्रालयमा अघोषित मन्त्रीको रूपमा खटाएर छुट्टै कार्यकक्षा खडा गरी हस्तक्षेप गराउँदै आएकोमा यो काण्ड र चौतर्फी आलोचनापछि बालेनको सचिवालय रक्षात्मक बनेको छ र मन्त्रालयमा सल्लाहकारहरूको अस्वाभाविक हस्तक्षेप घट्न थालेको छ। घटनाको निष्पक्ष आलोचना। लोकतान्त्रिक मुलुकमा प्रधानमन्त्रीले मध्यराति आइजिपीलाई फोन गरेर बिना अनुसन्धान, बिना अदालती वारेन्ट र बिना संसदीय प्रक्रिया बहालवाला मन्त्रीलाई पक्राउ गर्न आदेश दिनु निरङ्कुश र स्वेच्छाचारी प्रविधिको पराकाष्ठ हो। पेट्रोलियम पदार्थको मूल्य चुहावट भएको बेला चुहावट भएको वा अनियमितता भएको आशंका लागेमा त्यसको अनुसन्धान गर्ने निश्चित कानुनी प्रक्रियाहरू हुन्छन्। अनुसन्धान निकायले निष्पक्ष काम गर्न दिनुको सट्टा सिधै प्रहरी प्रमुखलाई मध्यराति हप्काएर मन्त्री थुन्न लगाउनुले बालेनमा कानुनी राज्यभन्दा आफ्नो हुकुम चलाउने सनक हाबी भएको देखाउँछ। जनताबाट निर्वाचित सांसद वा मन्त्रीभन्दा आफ्ना सल्लाहकारहरू जस्तै कुमार बेन र सुशान्त वैदिकलाई मन्त्रालयमा हाबी गराउने छुट्टै कार्यकक्षा खडा गरिदिने र मन्त्रीहरूलाई कठपुतली बनाउन खोज्नु बालेन सरकारको सबैभन्दा ठुलो भूल हो। मन्त्रीलाई धम्क्याएर राजीनामा माग्नेसम्मको हैसियत सल्लाहकारहरूले पाउँदा प्रशासनिक नेतृत्वको मनोबल ध्वस्त भएको छ। पेट्रोल र ग्यासको मूल्य घटाएर सर्वसाधारण जनतालाई राहत पुर्याउने निर्णय हुँदा खुसी हुनुपर्नेमा उल्टै मन्त्री र मन्त्रालयमाथि राष्ट्रिय अनुसन्धान विभाग र प्रहरी लगाएर जासुसी गराउनु र पक्राउको नाटक रचना गर्नुले सरकारभित्रको चरम अविश्वास र द्वन्द्वलाई नाङ्गो रूपमा बाहिर ल्याएको छ। यस घटनामा राजसभा सभापति रवि लामिछानेले खेलेको परिपक्व भूमिकाले मन्त्री गौरी यादवलाई जोगाएको मात्र छैन, बालेनको सचिवालयको असंवैधानिक हस्तक्षेपलाई पनि ब्रेक लगाइदिएको छ। यदि बालेन आफ्नो सल्लाहकारको साँघुरो घेराबाट बाहिर निस्केर मन्त्रीहरूसँग सम्मानजनक सहकार्य गरेन भने यो सरकार आफ्नै आन्तरिक किचलोको कारण ढल्ने निश्चित छ। प्रधानमन्त्री बालेन शाहले प्रहरी र शक्ति प्रयोग गरेर शासन चलाउन खोजेको यो शैलीबारे तपाईँको आफ्नो धारणा के छ, कमेन्ट बक्समा लेख्नुहोला। के बहालवाला मन्त्रीलाई राति नै पक्राउ गर्न आदेश दिनु सही थियो? आफ्नो विचार कमेन्ट बक्समा लेख्नुहोला। के विवेक लोचन बिदा चाहन्छु। नमस्कार।